Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राम कार्कीसँग। अब नेकपा माओवादी केन्द्र प्रतिपक्षी दल भएको छ। हिजोसम्म सत्ता पक्ष, अब प्रतिपक्षमा। अहिलेको खुद्रा राजनीतिको कुरा गर्ने हो भने हिजोसम्म सत्ता पक्ष भएको अहिले प्रतिपक्ष, 6 महिनापछि प्रतिपक्ष सत्ता पक्ष, यो चलिराखेको छ। तर आज हामी अलिकति बढी केन्द्रित भएर चाहिँ हामीले धेरै ठुलो परिवर्तनका कुराहरू गऱ्यौँ। हाम्रा नेताहरू तलदेखि आएर जेल, नेल, प्रवास, भूमिगत सम्पूर्ण कुराहरू भोगेको मानिसहरू हुनुहुन्छ। त सत्ताको खिचातानी यो तवरमा भएको छ कि आज कुनै पनि नेतालाई आम मानिसहरूले इज्जत गरेर हेर्दैन। हरेकले हरेकलाई गाली गरिराखेको हुन्छ र गालीको तह यति तल झरेको छ कि कहिलेकाहीँ ती शब्दहरू सम्झँदा सुन्दाखेरि पनि आङ जिरिङ्ग हुन्छ। यो तहको राजनीतिक स्खलन, यो तहको अविश्वासको कारण के हो र राजनीतिक नेताहरूले केही नगरेका पनि होइनन्, यति ठुलो परिवर्तन उनीहरूले गरेका छन्, लडेका पनि उनीहरू हुन्, जेल पनि उनीहरू गएका हुन्। त आज उनीहरू यति ठुलो गाली सहेर बस्नुपर्ने स्थितिमा कसका कारणले भइराखेका छन्? आफ्नै कर्मले या सदनमा अस्ति वर्षमान पुनले भन्दा नेताहरूले यो देश चलाएको हेर्न चाहन्छु, बिचौलियाहरूले होइन भनेर दिएको स्टेटमेन्टलाई एकछिन ख्याल गर्ने हो भने त्यस कारणले आज हामी यो जुन जन्जालमा हामी फसिराखेका छौँ, यी 6 महिने सरकार, 6 महिने प्रतिपक्ष, 6 महिने सत्ता पक्ष, एकले अर्कालाई गाली गरिरहेको, नङ्ग्याइरहेको यो जुन चल्तीको राजनीति जुन छ, योभन्दा पर यो सब चिज के भइरहेको छ, यसको मूल रुट कज के हो, आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद र सबै श्रोताहरूलाई मेरो नमस्कार।
यो चल्तीको राजनीतिले चाहिँ आम मानिसहरू त राजनीति सुन्नै मन लाग्दैन भन्छन्, तपाईँहरूलाई यसबारेमा चर्चा गर्न कति रुचि लाग्छ?
समाजमा विभिन्न प्रकारको अन्तर्विरोधहरू हुन्छ, समस्याहरू हुन्छ, त त्यसको केन्द्रीय अभिव्यक्ति चाहिँ राजनीति मार्फत हुन्छ। त्यो जहिले पनि राजनीतिबाट चाहिँ मार्फत चाहिँ बाहिर आइराखेको हुन्छ। त्यसैले अब राजनीतिबाट अलग, राजनीतिबाट विमुख भन्ने जुन एउटा यहाँ छलफल सुरु गरियो त्यो नै गलत थियो। जस्तो हाम्रै नेताहरूले एउटा गम्भीर भुल के भन्यो भने, भुल कुरा कि राजनीतिक क्रान्ति सकियो, अब चाहिँ अर्थोक मात्रै विकास मात्रै गर्ने इत्यादि भन्ने खालको छलफल चाहिँ अगाडि बढाउन खोजे। त्यो एकदमै गलत थियो, किनभने राजनीतिले नै सबै कुरालाई कमान्ड गरिराखेको हुन्छ, त्यो लगाम चाहिँ राजनीतिको हातमा हुन्छ। अब जस्तो एउटा एकदमै बुझिने कुरा गरौँ न, धर्मनिरपेक्षता भनेको के हो भने मेरो भाषामा मैले त्यसलाई एकदम सार रूपमा खिच्दाखेरि don't believe in believing, विश्वास गर्ने कुरामा विश्वास नगर, त त्यो विश्वासको सट्टामा प्रश्न गर। साइन्सले प्रश्न गर्नु भन्छ, डाउट गर्नु भन्छ। त्यही डाउटले मान्छेलाई अहिले यहाँसम्म ल्याइपुर्यायो, शङ्काले ल्याएको नि त मान्छेलाई यहाँसम्म, प्रश्नले। विश्वासले त कहीँ लाँदैन।
कुनै कुरामा विश्वास गरेपछि त म कुनै कुरामा पनि विश्वास गर्दिनँ भनेपछि मात्रै मेरो कुरा साइन्टिफिक हुन्छ। म प्रमाणिक ज्ञानलाई मान्छु, स्वीकार गर्छु, तर विश्वास केहीमा गर्दिनँ। त त्यो स्थितिमा पुर्याउनु पर्थ्यो नि त। अब राज्यमा बसेका मुखियाहरू नै अब धेरै मतदाता भएको धर्मलाई लगेर सुनको केही जलप चढाइदिने, अर्कोलाई गएर हिराको चढाइदिने, अनि कम भोट आउने ठाउँमा गएर पित्तलको चाहिँ केही चढाइदिने, अझ त्योभन्दा नि कम भोट आउने कुनै देउता छ भने त्यहाँ लगेर काठको चढाइदिने। त राज्यकै मुखियाहरूले अथवा विज्ञान सम्मत विचारधारा हो भन्नेका प्रणेताहरू, जस्तो भनौँ न सोसियोलोजीमा के भनिन्छ भने सबभन्दा विज्ञान प्रकृति विज्ञानसँग सङ्गतिपूर्ण समाज विज्ञान भनेको चाहिँ मार्क्सिजम हो भन्छन्, हो पनि। त त्यही मार्क्सिजम आफ्नो पार्टीको नाममा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद इत्यादि लेखेका नेताहरूले गएर चाहिँ अब मन्दिरको अगाडि अथवा केहीको मस्जिदको अगाडि, चर्चको अगाडि जुन देखायो नि, त त्यसले त धर्मनिरपेक्षतालाई त धज्जी उडायो।
अथवा भनौँ न त्यो पिताम्बर, रुद्राक्षको माला, जे भनौँ,
जे भन्नुहोस् त धर्मनिरपेक्ष भन्दा म अहिले स्टेट मेरो विश्वास हुनसक्छ, कुनै व्यक्ति एउटा प्रधानमन्त्रीको विश्वास हुनसक्छ, तर उसले के भन्नुपर्छ त भन्दा म अहिले प्रधानमन्त्रीको पोस्टमा छु, त्यसले गर्दा म यो अहिले गर्न सक्दिनँ, यो दान पुण्य म गर्न सक्दिनँ, म व्यक्तिगत रूपमा घरमा गर्छु, तर म राज्यको प्रधानमन्त्रीको रूपमा कुनै मन्दिर, मस्जिद, गुम्बामा गएर म केही गर्दिनँ, किनभने मेरो राज्य चाहिँ धर्मनिरपेक्ष हो। म त संविधानको शपथ खाएर आएको मान्छे हुँ र मेरो संविधानले धर्म चिन्दैन। त त्यो भने पो धर्मनिरपेक्षता जान्छ होइन। जस्तो गणतन्त्र, गणतन्त्र भनेको समानता हो, इक्वालिटी हो होइन। अझ बेलायतको पनि भएन भनेर अमेरिकाले चाहिँ आफ्नो गणतन्त्रको संविधान बनाएको। त पहिलाको इतिहासको कुरा, पश्चिमको कुरा गर्ने हो भने त गणतन्त्र भन्नै समानता हो। त जात व्यवस्था त जिउका त्यौँ छ। तपाईँले चारजना दलितलाई उभ्याएर गहना जस्तो यहाँ झुन्ड्याएर यी मेरो पार्टीमा यस्तो पनि छन् भन्ने देखाउने कुरा होइन नि त। गणतन्त्र पुर्याउनु पर्यो नि त जात व्यवस्थाभित्र। त त्यो भनेको त आइडियोलोजीको क्षेत्रमा पनि जो संस्कार बनाएको छ नि हाम्रो दमाई कामीले छोको खान हुँदैन या ऊ भन्ने, त त्यो संस्कारलाई तोड्नका निम्ति त व्यवहारमा, सिस्टममा पनि जानु पर्यो।
यो भने मतलब त ठुला नेताहरू नै दिग्भ्रमित छन् कि उनीहरूमा नै एउटा स्पष्ट दिशा बोध भएन भन्ने कुरा।
उनीहरूले एउटा कुरा के रहेछ भने यो कुरा त तपाईँले पढाइको कहीँ अन्त छैन, यति पढेपछि अन्त हुने भन्ने छैन नि त, होइन?
छैन।
त तपाईँले अपडेट गरिराख्नु पर्यो नि त, आफूलाई आवधिक गरिराख्नु पर्यो नि त।
त्यसो भन्ने बित्तिकै फेरि प्रश्न के जन्मिन्छ, हाम्रा नेताहरू पढ्छन् भन्ने प्रश्न जन्मिन्छ।
त हाम्रो नेताले एक त पढेनन् होइन, उनीहरूको डिग्री सिग्री के के लाग्यो झुन्डिएको आधारमा उनले पढेको भन्न मिल्दैन क्या, उनीहरूको व्यवहारमा एक्जिक्युट भएको देखिनु पर्यो नि त। त ऊ गएर मन्दिरमा उभिन्छ, लम्पसार पर्छ भने उसले कहाँ पढेको छ त? पढेको होइन नि त ऊ,
अथवा भनौँ 40 वर्ष अगाडि पिएचडी ल्याएर छ भने त्यो डिग्री अब
त्यो कोही अर्थै भएन। अब त नेपालमा 30औं वर्षदेखि उहिले चाहिँ रामशरण महत अर्थमन्त्री भएको बेलादेखि यहाँको बजेट र नीतिमा केही पनि चेन्ज भएको छैन मौलिक रूपमा। त भनेपछि पछाडि आउने वामपन्थी मन्त्रीहरूले मार्क्सवाद पढेका रहेछन् भने म चाहिँ पत्याउँदिनँ। पढे होलान् तर बुझेनछन्। त उनीहरूले पढेर बुझेको भए त डिपार्चर हुनु पर्यो नि त। त त्यसैले
तर यति काम चाहिँ किन भएन त तपाईँको बुझाइमा?
न यस्तो हो, अब माओवादीको हकमा चाहिँ के भइदियो भने समाजको दुईटा जुन पाखुरा छ, एउटा शक्ति प्रयोग गर्ने पाखुरा, एउटा दिमाग परिवर्तन गर्ने पाखुरा, मतलब कोएर्सिभ पर्सुएसिभ, फोर्स युज गर्ने, मान्छेको मन फेरिदिने। त माओवादीको बढी ध्यान चाहिँ शक्ति प्रयोग गर्नेमा मात्रै गयो। र यहाँ आइसकेपछि पनि अहिले पनि माओवादीले जे गर्यो यो यत्रो 15-16 वर्षमा चाहिँ नेपालको शिक्षा परिवर्तन गर्ने, त्यसले चिन्तन फेर्छ शिक्षाले त। जस्तो स्वस्थानीको कथा आजभन्दा 150-200 वर्ष कसले लेखिदियो, अब अहिलेसम्म महिलालाई माघको जाडोमा चाहिँ त्यसले प्रेरित गरिराखेको छ खोलामा जान, नुहाउन, त्यो चाहिँ पर्सुएसिभ हो नि त। त्यसैले हामीले पनि मान्छेको चिन्तनलाई फेरिदिने, जस्तो मान्छे समान हुन्, दमाई कामी भन्ने हुँदैन, त्यो सिप हो।
भनेपछि अघि तपाईँले जुन एउटा वाक्य बोल्दै हुनुहुन्थ्यो नि, गणतन्त्र भने के, यो कुरा नै हामीले समाजको तल्लो तहसम्म पिँधसम्म पुर्याउनै सकेनौँ।
सकेनौँ।
त्यसोदेखि
त्यो गणतन्त्र लागू नभएकोले गर्दा गणतन्त्र विरोधी शक्तिहरू चाहिँ आए बिस्तारै। पहिला डराएर बसे, यसो काङ्ग्रेसको आडहरू लिए। तपाईँले एकदम प्रत्यक्ष व्यवहारमा देख्न सक्नुहुन्छ। तपाईँ गाउँमा जानुहोस् त जो एकदमै मतलब राजावादी थिए या पुराना थिए, राणावादी थिए, त ती मान्छे चाहिँ काङ्ग्रेसको अथवा अरू पार्टीको आड लिएर बसिराखेका थिए। जब उनीहरूले देखे स्थिति कि गणतन्त्र त लागू भएन, गणतन्त्र लागू नभइसकेपछि अब गणतन्त्रको विकल्प के त भन्दाखेरि उनीहरू चाहिँ अब पुरानो शासन फर्काउने कुराहरू चाहिँ गर्न थाले। अब यस्तो नोस्टाल्जिया जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ।
हामी कहाँ अलिक बढी चाहिँ यो कुराले अहिले मार्केट लिइराखेको छ नि, होइन?
त गणतन्त्र लागू गरिदिन साथ उनीहरू पछि हटिहाल्थे।
अहिले यसो बहसहरू हेऱ्यो भने, लेखहरू हेऱ्यो भने, अन्तर्सम्वादहरू हेऱ्यो भने, अथवा चाहिँ यत्तिकै अन्तर्क्रिया पनि गऱ्यो भने, ओहो पञ्चायत ठिक थियो, राजा महेन्द्र ठिक थियो, हिजो नै राम्रो थियो, यो कुरा त बडा गजबसँग अहिले चर्चाको, बहसको र मान्छेको मनमुटुमा यसले छोइराखेको छ नि।
अहिले समाजमा एउटा कुरा के छ भने मान्छेको चरित्र, हामीले अतीतको दुःखलाई निम्त्याउँदैनौँ कहिले पनि। जस्तो सानो केटाकेटीको कुरा सम्झियौँ भने हामी मावल गएको, मासु भात खाएको, पिङ खेलेको, टिका लगाइदिएको सम्झिन्छौँ, त्यहाँ लडेको, ढुङ्गाले घुँडा ताछेको, कसले बदमासी गर्दा काकाले गाला फुट्ने गरी हिर्काएको, त्यो सब सम्झना हुँदैन। त जब मान्छे वर्तमानमा बस्छ र अहिले एकदम राम्रो देख्दैन, अशान्त देख्छ, ऊ सन्तुष्ट भइराखेको छैन, त त्यो स्थितिमा ऊ अतीततिर जान्छ क्या। जस्तो एकदमै स्वाभाविक कुरा हो नि, मैले केही उपौरक गर्न सकिनँ भने मेरो परिचयमा मेरो बाजे झुन्डिरहन्छ। एकदम यथार्थ कुरा। म ओखलढुङ्गाको एउटा गाउँमा जन्मिएको, अब मेरो आफ्नो केही परिचय छैन भनेपछि कसैले मलाई जब सोध्छ नि तिमी को हो, कहाँको हो भनेपछि म लप्टन फलानाको नाति हुँ, किन मेरो आफ्नो छैन परिचय, होइन?
एकदम। अनि बाजेको परिचयबाट आफ्नो परिचय झुन्डेर आउने भयो।
झुन्डेर आउनु पर्यो। म त्यो बाटा घरेको, त्यो डाँडा घरे छ नि, त्यसको म चाहिँ भानिज परिचय। त आफ्नो परिचय भयो भने त उसले त्यो नाम लिँदैन क्या,
हाम्रा नेताहरूसँग लड्ने पनि एउटा साहस रहेछ, भूमिगत हुने, सङ्घर्ष गर्ने, मर्न पनि मार्न पनि तयार हुने त्यो एउटा हिम्मत पनि रहेछ, अनि आन्दोलन सफल पार्न सक्ने योजना पनि रहेछ। त्यो पनि गरे नि त, धेरैचोटि भयो, 7 सालमा भयो, 46मा भयो, 63मा भयो, भन्दा त्यसपछि के गर्ने भन्ने कुराको चाहिँ कुनै ब्लु प्रिन्ट केही पनि रहन्छ। गणतन्त्र ल्याउने थाहा छ, गणतन्त्र ल्याइसकेपछि के गर्ने भन्ने कुराको बारेमा पुरै ब्ल्याङ्क।
होइन? जस्तो यो त विचारको पनि के हो भने रकेट उडाए जस्तै हो। रकेट यहाँ तल विस्फोट हुन्छ, मैले सुनेको, म त्यो साइन्स त्यति जान्दिनँ। विस्फोट भएर एउटा दूरीसम्म पुग्छ, त्यहाँ फेरि विस्फोट हुन्छ, अनि त्यसले धकेल्छ क्या। त यो ज्ञानमा पनि के हो भने हामीले गणतन्त्र ल्याउने कुरा त पढ्यौँ, अब गणतन्त्रलाई कसरी चाहिँ परिष्कृत गर्ने, कसरी समाजको विभिन्न पहलुभित्र त्यसलाई चाहिँ लैजाने, जरासम्म पुर्याउने, त त्यो कुरा पनि पढ्ने लेख्ने, त्यो पनि व्यवहारमा लागू गर्ने गर्नु पर्थ्यो। फेरि यो सबभन्दा बढी आउने चाहिँ लागू गरेर हो क्या। थ्योरी चाहिँ सबभन्दा बढी लागू गरिसकेपछि त्यो उन्नत बन्छ क्या। विचारलाई तपाईँले बेला बेलामा साँध लगाइराख्नुपर्छ। यो अरू हतियार जस्तै हो। हाम्रा घरेलु जुन हतियार हुन्छ नि, भुत्ते भइहाल्छ।
न त भुत्ते भएर जान्छ। मलाई एउटा कुरा नि, जस्तै यो विचारलाई साथ लगाइराख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो नेतृत्व पङ्क्तिमा अलिकति स्पेसिफिक भएर म कुरा गरौँ। यसमा चाहिँ तिनवटा पार्टीको, कङ्ग्रेस, एमाले, माओवादीको, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, यो तिनवटा पार्टीका प्रमुख नेताहरू भयो नि त। उहाँहरू विचारलाई साथ लगाउनु पर्छ भनेर बौद्धिक व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने, पुस्तकहरू पढ्ने, कहिलेकाहीँ भ्रमणमा गएर आफूलाई पनि एउटा रिफ्रेस गर्ने, योग ध्यान साधना गर्ने, यस्तो कामहरू गर्नुहुन्छ?
त यो व्यक्तिको कुरा भएन। उहाँहरू त्यहाँ बसिरहनु भएको छ किन भन्दा त्यो अरू तागतविहीन भएर न हो, अरूले उहाँहरूलाई सामूहिक नेतृत्वमा नल्याएर न हो।
त्यहाँ जम्मै कसिएर नेपाली कङ्ग्रेसको केन्द्रीय समिति या एमालेको केन्द्रीय समिति या माओवादीको केन्द्रीय समिति कसेर तपाईँ पनि व्यक्ति हो, तपाईँ संस्था होइन, सामूहिक रूपमा निर्णय गर्नुपर्छ भन्ने स्थिति अरूले ल्याउन नसकेर नै उहाँहरू त्यस्तो देखिनु भएको हो।
त्यसो भए ती नेताहरू किन विस्थापित भइरहेका छैनन्?
भनेको मतलब त्यो अर्को जो पङ्क्ति छ नि, त्यो पङ्क्तिले आफ्नो संस्कारबाट सिक्यो, उता नयाँ चिन्तनबाट सिकेन। समाजवाद प्रजातन्त्र भनेको त नयाँ चिन्तन हो, पश्चिमबाट यता आएको होइन, पूर्वमा पनि थियो एउटा परम्परा, तर यहाँ आएको चाहिँ पश्चिमबाट आएको हो। त त्यो चिन्तनसँग यहाँको जुन संस्कार थियो नि, एउटा जिम्मेवारको छोरो प्रतिष्ठित हुने, मुखियाको छोरो प्रतिष्ठित हुने जुन यहाँको हाम्रो संस्कार थियो नि, त्यो संस्कार हाबी भइदियो त्यो चिन्तनमाथि, त्यसलाई पोल्युट गर्यो अथवा भनौँ प्रदूषित गरिदियो त्यो विचारलाई, त्यो प्रजातन्त्र समाजवाद भन्ने चिजहरूलाई चाहिँ पोल्युट गर्यो।
प्रदूषित गर्यो। हाम्रो नेताहरू चाहिँ यो प्रजातन्त्र समाजवादप्रति प्रतिबद्ध भेट्नुहुन्छ?
नै यस्तो भयो नि त। अब यो डायलेक्टिकल छ। जस्तो समाजमा जाउँ हामी होइन, गाउँ समाजमा जाउँ त समाजमा गइसकेपछि अब समाज त कति कुरा अन्धविश्वासी कुरा पनि गर्छ, लम्बसार पर्छ, अब अनावश्यक कुराहरू पनि गर्छ। त एक थरी नेताहरू के गरे भने त्यो समाजको पछि पछि लाग्ने, समाज नाचेको बेलामा त्यहाँ गएर दुई फन्का लगाइदिने, समाज घोप्टो परेको बेलामा गएर घोप्टो परिदिने, र त्यसरी चाहिँ त्यहाँको पपुलर बनेर लोकप्रिय बनेर त्यहाँबाट नेता बन्ने, यो एउटा भयो। अब राजनीतिज्ञ भनेको पोलिटिसियन स्टेट्सम्यान भनेको चाहिँ के हो त भन्दा ए त्यो नगर है, त्यो त अन्धविश्वास हो नि त, तिमी गएर त्यहाँ बोका काटेर चढाउँदैछौ, कहाँ के गरेको त्यो? अहिले पनि खुलेआम गएर चाहिँ पशुलाई त्यसरी चाहिँ वध गर्नु, त्यसले त क्रूरता निर्दयतालाई देखाउँछ, केटाकेटीले देख्दा कस्तो हुन्छ त्यसको प्रभाव, उनीहरूको मानसिक प्रभाव, त्यस्तो नगर भन्ने चाहिँ स्टेट्सम्यान हो। अब हामीसँग के भने स्टेट्सम्यानहरू भएनन्। बीपी तपाईँले नाम लिएका पुष्पलालहरू चाहिँ स्टेट्सम्यान थिए, उनीहरू जनता जसरी नाच्छ त्यसरी नाचेनन्, जनतालाई नेतृत्व गर्ने प्रयास गरे क्या उनीहरूले, अन्धविश्वासतिर लागिराखेको, नातावादमा लागिराखेको, चाकडी गर्नका लागि राखेकोलाई उनीहरूले भने यो नगर।
भिडसँगै हिँड्ने चाहिँ त्यो सामान्य एउटा औसत नेता भयो,
नेता त अहिले नेताहरू छन्, राजनीतिज्ञ छैन,
नेताहरू छन्। भिडलाई नेतृत्व दिने मान्छे अथवा भिडलाई ड्राइभ गर्ने मान्छे चाहिँ स्टेट्सम्यान हो।
राजनीतिज्ञ छैन। जस्तो अब चाकरी गर्दैछ कसैले, त्यो चाकरी स्वीकार गर्ने, त्यो चाकरीलाई अझ प्रोत्साहित गर्ने। तपाईँ झापाकोले त के चाकरी गर्नुहुन्छ, अस्ति स्याङ्जाकोले पनि गर्यो नि, ऊ त यस्तो लिएर आएको थियो भनेर चाकरीलाई प्रोत्साहित गर्ने भयो क्या। अब राजनीतिज्ञले के भन्नु पर्थ्यो नि, यो काम नगर, ल तपाईँले ल्याइहाल्नु भएको छ एउटा यति चिज, यसको म बजार मूल्य दिन्छु, यो लिएर जानुहोस्, अबदेखि यस्तो नबोक्नुहोस् भन्नु पर्थ्यो क्या राजनीतिज्ञले चाहिँ। मैले साधारण एउटा कुरा गरेको नि।
मतलब बुझ्ने भाषामा कुरा गरेको यो,
अनि अब यहाँ पनि आउँदाखेरि यसरी धेरै झुक्की छ भने भन्नु पर्यो, अरे भाइ म त कम्युनिस्ट पार्टीको मान्छे, तपाईँ पनि कम्युनिस्ट सदस्य, तपाईँ कहाँ निहुरेको यसरी? यसरी निहुऱ्यो भने त हाम्रो पार्टी निहुरिन्छ, तपाईँले त हात मिलाउने हो मसँग, लाल सलाम गर्ने हो, गर्ने हो।
समान व्यवहार गर्ने हो।
त यो चिजलाई प्रोत्साहित गर्छ एउटा पोलिटिसियनले, एउटा स्टेट्सम्यानले होइन। अब नेताहरू चाहिँ जनताले जे भन्छ त्यो गर्दा खुसी हुने।
35-40 वर्षदेखि माओवादी केन्द्रको अध्यक्ष नै भइरहने प्रचण्डजीको क्वालिटी चाहिँ के हो?
त यो सुन्नु न, अब एउटा होइन
यो चाहिँ एकदम स्पेसिफिक प्रश्न सोधेको मैले।
क्वालिटी भन्नाले त्यसको मतलब त्यो हुनुको परिणाम त पार्टीले भोगिराखेको छ नि त। माओवादीले सिट्ठी फुक्दाखेरि 3 लाख मान्छे काठमाडौँमा जहिले पनि मोबिलाइज गरिदिन्थ्यो, त्यो माओवादी आज कहाँ आइपुगेको छ होइन? त सानो मन्दिरको ठुलो पण्डित हुनुभन्दा ठुलो मन्दिरको सामान्य पुजारी हुँदा राम्रो होला नि।
पुरानो कुरा गर्दा नि भने मतलब यो सबैको दण्ड त प्रचण्ड कमरेडलाई पनि कतिपटक पटक लाग्छ यो के हो, कति कहिले बोकिरहनु पर्ने, यो कहिलेसम्म भइराख्नु पर्ने भन्ने लाग्दो होला। तर हामीले एउटा प्रणाली नै त्यस्तो बसायौँ, प्रणाली नै त्यस्तो बनायौँ जहाँ चाहिँ एकजना टिटुलर हेड हुने। त कम्युनिस्ट पार्टी त वैचारिक रूपमा पनि अलिकति सेन्ट्रिस्ट खालको छ, यो सेन्ट्रालिस्ट भनौँ, केन्द्रीयतावादी छ, केन्द्रीयतावादी छ।
एकदम केन्द्रीयतावादी,
यसको यो 100 वर्ष अगाडि बनाएको त्यो लेनिनले बनाएको थ्योरीलाई त्यो पनि युद्धको बेलामा, अब जार शासनको बेलामा, तानाशाही भएको बेलामा बनाएको सङ्गठनको नियमलाई अहिले पनि बोकेर हिँडेर हुन्छ? त्यसलाई त नयाँ ढङ्गले परिमार्जित गर्नु पऱ्यो नि त। अहिले नेपाललाई सुहाउने खालको सङ्गठनको सिद्धान्त बनाउनु पऱ्यो नि त। त्यो सिद्धान्त बनेको छैन, त्यो बनाउने दिशातर्फ काम पनि छैन, किन त्यसले चलेकै छ
त्यतातिर चिन्तन पनि छैन।
छैन। त्यो किनभने त्यसलाई चाहिँ एउटा पुरानो पुरातन धार्मिक शास्त्र जस्तो लियो क्या। त्यो पुस्तक छँदैछ, त्यो पुस्तक फेरि कसैले हेर्दैन, त्यो पुस्तक पनि हेर्दैन क्या, हेर्ने भएदेखि त संशोधन भइसक्थ्यो।
अब जस्तै एउटा अलिकति यसमा अलिकति क्लियर कुरा गर्ने भने बिस्तारै एउटा के को चिन्तन हाबी हुँदै आएको देखियो भने जस्तै अहिले हामीसँग संविधान छ, अस्ति 72मा जारी गरिएको, र त्यसका अघि तपाईँले सुरुमै भन्नुभयो धर्मनिरपेक्षता के हो, गणतन्त्र के हो, समानुपातिक समावेशी के हो, त्यो चिन्तनबाट अलिकति ए त्यो भएन है, फर्कौँ फर्कौँ फर्कौँ, कहाँ पुगौँ भन्दाखेरि कम्तीमा पनि 47 सालको पेरिफेरीमा पुगौँ। राजाको सन्दर्भमा बेग्लै कुरा होला, तर बाँकी कुराहरूमा चाहिँ नि फर्कौँ भन्ने चिन्तन के यो घाँडो हुँदै गएको, हामीले धान्न नसक्ने हुँदै गएको, हाम्रो समाजले यसलाई स्वीकार गर्न नसकेको अर्थमा बुझिएको
अब समाजसँग पछिल्लो गियर लाउँदा दुर्घटना हुन्छ जहिले पनि। यो ब्याक गियर जो समाजको हुन्छ नि त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ। त्यो 47 सालमा रोकिँदैन। कतिपय देशमा देखिएको छ हामीले, फेरि तानाशाही आयो कुनै न कुनै रूपको। जस्तो बङ्गलादेश हेर्नुहोस्, कम्पुचिया हेर्नुहोस्, 30औं वर्षदेखि एउटा फ्यामिलीले शासन गरिराखेको छ प्रजातन्त्रकै नाममा। त त्योभन्दा त यही अस्तित्व ठिक छ नि। अहिले शेरबहादुर, पहिले अर्को अर्को बहादुर, अर्को बहादुर फेरिरहेछन्, यो भइरहेछ।
भइरहेछ।
बरु it's okay, म नेपाली जनतालाई एकदम यसमा सावधान हुन भन्छु। स्थिरता स्थिरता भन्ने जो छ नि, त्यो स्थिरताले त हानसेन जन्माउँछ।
अस्थिरताको कारणले नै हाम्रो जुन बुझाइ छ विकासको बुझाइ, सडक बाटो अग्ला घर, यही त हाम्रो बुझाइ। फेरि गाउँलाई सहर बनाएपछि विकास भयो भन्ने यो अपुरो बुझाइ जुन छ नि, अस्थिरताले नै हाम्रो यो जुन बुझाइको विकास नभएको हो।
होइन होइन, त्यो विकास गर्नलाई त केही यो सरकार फेरिएर के अर्थ हुन्थ्यो र? मुख्य कुरा हाम्रो चाहिँ प्राथमिकता चाहिँ ठिक ठाउँमा गइदिएको भए नि, हाम्रो प्राथमिकता शिक्षामा भइदिएको भए मास्टरले पढाइरहन्थे, मास्टरले तालिम दिइरहन्थे, विद्यार्थी नयाँ ढङ्गले आइरहन्थे। अब जस्तो एउटा एकदमै फुलबारी भएको नदी, स्वच्छ नदी भएको, एकदमै राम्रा हावादारी घरहरू भएको, नेपालको माटो, नेपालकै भूगोल सुहाउँदा घरहरू सबै भएको एउटा सानो सहर छ। त त्यहाँ चाहिँ अशिक्षित, अचेत, कन्सियस नभएको जनतालाई लगेर त्यहाँ राखिदिएपछि 2 वर्षमा त त्यसलाई भाँडभैलो बनाइदिइहाल्छन् नि।
फुलबारी त
अहिले काठमाडौँ बनाइदिए जस्तो बनाइदिइहाल्यो नि। जस्तो उदाहरणको निम्ति यति भनौँ न, त काठमाडौँवासीहरूको दिमाग सफा नभएसम्म बागमती विष्णुमती सफा हुन्छ?
सम्भवै छैन।
त त्यो विष्णुमती बागमतीमा गएर बाल्टिन लिएर गएर चाहिँ फोटो खिचाएर फेसबुकमा ल्याएर यदि त्यो सफा हुन्थ्यो भने होइन, मलाई पनि पहिला भन्थ्यो कि हामी पहिला आएपछि 63 64मा जाउँ न त्यहाँ बागमतीमा विष्णुमतीमा यता त्यता भन्थे। अब फोहोरको स्रोत चाहिँ मान्छेको दिमागमा छ। काठमाडौँवासीहरूको दिमागमा सिभिक सेन्स नआएसम्म, किनभने हिजो बागमतीमा फोहोर हाल्न हुँदैन थियो, किन देउताले रिसाउँथे, महादेव रिसाउँथे। त त्यसको ठाउँमा हामीले विज्ञान हाल्नु पऱ्यो नि त। अब विज्ञानको त्रास, विज्ञानको भय,
अब देउता त नरिसाउने भए, अब तर अब के भन्नु पर्यो भन्दाखेरि
देउता त त्यहाँ विज्ञान इन्सर्ट गर्नु पऱ्यो नि।
प्रदूषणले
हिजो धर्मले लिएको ठाउँ, हिजो धर्मले जुन नैतिकता दिएको थियो त्यो नैतिकताको ठाउँमा अब विज्ञान लगेर हाल्नु पऱ्यो।
त्यो हालिएन
जस्तो पहाडकामा पोखरीहरू, कुण्डहरू बनाइएका छन्, त त्यो कुण्ड चाहिँ त्यसले एकदमै आवश्यक थियो, त्यो कुण्ड त एकदम आवश्यक छ पानी सिन्चित भइराख्न, पानी जेनेरेट भइराख्नको निम्ति। त हिजो चाहिँ त्यो देवी देवताको नाममा त्यसलाई राखियो। अब अहिले देवी देवता नमानेपछि त्यसलाई पुरेर चाहिँ ट्र्याक्टर लाएर डोजर लाएर गर्न थाले, पार्क बनाउन थाले, त यस्तो बेकुफी, त्यहाँ त विज्ञान हाल्नुपर्छ नि त, विज्ञानले झन् जरुरी ठान्छ नि त्यसलाई।
प्लटिङ गरिदिएको छ, बाटो बनाइदिएको छ।
त्यसरी पानी जमाउनु चाहिँ एकदम जरुरी छ भन्ने ठान्छ नि त विज्ञानले, त त्यो विज्ञान हालिएन। त यहाँ तपाईँले बुझिहाल्नुहुन्छ, नेपालमा साँच्चीकै समाजवादीहरू आए भने र उनीहरूले एकपटक आह्वान गर्ने, जस्तो 63-64मा हाम्रो पार्टीले आह्वान गरेको भए बागमती सफा हुन्थ्यो। कसैले फोहोर नहाल्नु होला, जसले लगेर ढल त्यहाँ जोड्नु भएको छ आजदेखि हटाइहाल्नुहोस्, ल एक महिना टाइम भयो, एक महिनाभित्रमा बागमतीमा कुनै ढल हुने छैन, बागमतीतिर फर्केर कसैले फोहोर फाल्ने छैन, थुक पनि छैन भनेर माओवादीले भनेको भए होइन। अथवा तपाईँलाई 46, 47तिर 48तिर चाहिँ गणेशमानले के अरे गिरिजाले भनेको भए सम्भवतः त्यो बेला उनीहरूसँग मोरल एथोरिटी थियो क्या, उनीहरूको कुरो मान्थे।
48मै भनौँ,
त 63-64मा आएर प्रचण्डले भनेको भए बागमती सफा हुन्थ्यो क्या।
अहिले प्रचण्डले भनेर के मान्थे?
तर केही समयको निम्ति फेरि यसो नि त, फेरि हाम्रो गतिमति खराब भएपछि त पछि फेरि 4-1 बनाइदिइहाल्थे। त त्यसको निम्ति के हो त भन्दा एउटा मोरल एथोरिटी भएको, नैतिक प्राधिकार भएको त्यस्तो नेताले पावर लिएर चाहिँ वैकल्पिक उहरू पनि गर्ने, जस्तो ढल निकासी सिकासी सबै पनि गराइदिने र ल बागमती चाहिँ सफा राख्नुहोस् है। त यो नेपालीहरू सभ्य छन् भन्ने एउटा ठुलो परिचय चाहिँ यी मात्रै हो। बागमती फोहोर हुन्जेलसम्म हामीले सुट प्यान्ट के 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 लाएर हिँडेर हामीलाई सभ्य भनिँदैन।
हाम्रो नेतृत्वले मिस गरेको, चुकेको पोइन्टहरू हो नि तिनीहरू, होइन?
त्यही हो।
र यसै कारणले आज उनीहरू घृणित छन्, गाली खाइरहेका छन्, अपशब्दहरूको सामना गर्नु परिराखेको छ। अब त कति भन्ने मान्छेहरू भयो भने कसैले पिट्यो भने पनि पिट्ने मात्रै, त्यसलाई त उ गर्नु पर्थ्यो भनेर टिप्पणी गर्ने मानिसहरू जन्मिए। तर मलाई अचम्म उदेक लागेको चाहिँ यो 6 महिने सरकार बन्दाखेरि पनि कोही अत्यन्त हर्षित, कोही अत्यन्त दुखित, होइन?
फेरि एउटा पाखण्ड सुन्न,
गर्न केही सक्दैन, भन्न केही सक्दैन, परिवर्तन केही ल्याउन सक्दैन। यसमा पनि हर्ष र विस्मय, मैले यो चाहिँ साँच्चीकै नबुझेको कुरा चाहिँ यसमा यत्रो हर्षमडाइ गर्नुपर्ने कुरा चाहिँ के छ?
होइन यसो नि, अब सानो सानो सफलताले पनि अब मान्छे खुसी भएको राम्रै हो, मान्छे खुसी हुन्छन् भने होइन। तर त्यो खुसीले अहिले तत्कालको खुसीले पछाडि दीर्घकालीन रूपमा चिन्ता जन्माउँछ भने, दुखी बनाइदिन्छ भने चाहिँ त्यो खुसी राम्रो खुसी होइन।
जस्तै केपी ओली अहिले प्रधानमन्त्री हुनुभयो नि, उहाँहरूकै भागभन्डा अनुसार 2 वर्ष उहाँ, त्यसपछि शेरबहादुर देउवा। 18 महिना त हामीले प्रचण्डकै शासन पनि हेऱ्यौँ नि त, केही गरौँ भन्ने त उहाँको पनि मनमा थियो होला। अपजस दिन सकिन्छ, त्यो ठुलो कुरा भएन। संसारले गाली गरिरहेका छन्, एउटा गाली तपाईँले नै हामीले नै गरिदिउँला, ठुलो कुरा भएन। तर अब 2 वर्ष केपी ओली प्रधानमन्त्री भएर के गर्न सक्नुहुन्छ?
नै अब एउटा यसको दुईटा पर्सपेक्टिभ छ क्या। एउटा पार्लियामेन्ट्री पर्सपेक्टिभ, यो संसदीय व्यवस्थालाई जसले आदर्श मान्छन्, जस्तो हामी राजनीतिमा हामी एकदम महत्त्वपूर्ण ठाउँमा नआउँदासम्म, माओवादी जबसम्म हामी एउटा बागी विद्रोहीको रूपमा थियौँ, त त्यति बेलासम्म नेपाली कङ्ग्रेस र एमालेको आदर्श भनेको संसदीय राजनीति नै थियो होइन।
विद्रोहीको रूपमा
अब एउटा त्यो पर्सपेक्टिभ छ, त्यो परिप्रेक्ष्य छ। अर्को चाहिँ अब मार्क्सिस्ट पर्सपेक्टिभ, समाजवादी पर्सपेक्टिभ, हाम्रो प्राथमिकता चाहिँ शिक्षा, जनस्वास्थ्य, जो कि आम गरिबहरू जुन कारणले गर्दा अहिले बन्धनमा छन् उनीहरूलाई लिबरेट गर्ने। विकास भनेको स्वतन्त्रता हो।
मतलब चाहिँ राज्यको प्राथमिकताको कुरा शिक्षा, स्वास्थ्य। तर हामी अलिकति दिग्भ्रमित भएर अब यो रेलतिर गयौँ, पानी जहाजतिर गयौँ, छन् नि कार्यालयहरू चलिरहेका छन्, बिचरा कर्मचारी तास खेलेर बसिरहेको, काम त केही छैन।
अब शरीरमा लुगा नलाइदिकन अनि यहाँ चाहिँ टप, यहाँ इयररिङ, यहाँ घन्टी, यहाँ के झुन्ड्याइदिएर हुन्छ, कपडा त लगाइदिनु पऱ्यो नि त पहिला, लाज त ढाक्नु पऱ्यो नि त। त्यो त्यस्तै भयो क्या, लाज चाहिँ ढाकिएको छैन।
तर
अनि यहाँ कपाल काटेर यहाँ चाहिँ बुट्टा र यस्तो लगाइदिएर के हुन्छ, सुनै सुनै हिरै हिरा झुन्ड्याइदिए पनि
तपाईँले केपी ओलीबाट न्यूनतम के आशा गर्नुभएको छ?
होइन, उहाँहरू त पहिले नै टेस्टेड मान्छे हो। ओलीजी, देउबाजीहरू, उहाँहरू जनताको वेभले गर्दाखेरि गणतन्त्रसम्म आउनुभयो। सङ्घीयता, समावेशी प्रजातन्त्र, त्यही पनि उहाँहरूले त्यति दोहोऱ्याएको सुनेको छैन। तपाईँहरूले सुन्नुभएको छ भने भन्नुहोला। कहिले सङ्घीयता, कहिले त्यो पार्टिसिपेटरी डेमोक्रेसी, होइन, मतलब धर्मनिरपेक्षतामा उहाँहरूले जोड दिएको, उहाँहरूले बोलेको बहुत नेपालीले सुन्न मतलब कमै पाएका होलान्, होइन। त्यसैले गर्दा उहाँहरू त के भने उहाँहरूले त्यसलाई अझै आत्मसात गरिसक्नु भएको छैन, त्यही खतरा छ।
उहाँहरू जुन संविधान संशोधन भनिदिनुहुन्छ नि, यी चिजबाट यदि यसमा कमिटमेन्ट छैन उहाँहरूको भने कि ब्याक हुने खतरा पनि देख्नुहुन्छ?
निश्चित रूपमा। तर यस्तो छ, नेपाली जनता, अघि मैले भने नि त, नेपालमा संविधान संशोधन भनेको जहिले पनि स्ट्रिटले गरे हो क्या, सडकले। नेताहरूले त त्यसलाई कम्पो गराए, सडकसँग सम्झौता गर्दाखेरि धेरै चिज दिन्छु भने भरे कागजमा लेख्ने बेलामा झुक्क्यायो क्या। यो सङ्घीयता के नेताहरूले ल्याएको हो? यो सङ्घीयताको निम्ति त मधेसका हजारौँ हजार चाहिँ युवा युवतीहरू चाहिँ ले सफर गरेका छन्। मुख्य रूपमा देशैले साथ दिएको छ, तर यसको नेतृत्व मधेसले गरेको थियो सङ्घीयता ल्याउन। यो गणतन्त्र ल्याउन सबभन्दा धेरै चाहिँ दलित बस्तीहरूले आफ्ना छोराछोरीहरू दिएको थियो।
सङ्घीयताको आन्दोलनमा त तपाईँ स्वयं पनि एउटा पात्र बन्नुभयो नि, होइन?
हजुर हजुर हजुर। त त्यसैले
कति बेला आरोपित गरे नि सुन्दै थिएँ मैले, होइन, राम कार्की त्यहाँ नगइदिएको भएर त्यहाँ गोली नचलिदिएको भएको स्थिति त्यति भड्किँदैन थियो भनेर।
राम्रै भयो नि त, सङ्घीयता आयो नि त। त कहिलेकाहीँ ब्लेसिङ इन डिस्गाइज भन्छ क्या। म त त्यहीँ सानोमा हुर्किएको, मेरो बाबुबाजीको जमानादेखि त्यहाँ जग्गा जमिन भएको मान्छे हुँ म। त्यहाँको भाषा पनि म उनीहरू जत्तिकै बोल्छु, होइन। त मधेसका जो अहिले नेता छन् ती जत्तिकै बोल्छु म मैथिली। तर त यो जहिले पनि स्ट्रिटले ल्याएको, मैले भन्न खोजेको
होइन, मैले एउटा कुरा क्लियर गरिहालेँ, तपाईँमाथि आरोपित भएको मैले बारम्बार सुने हुनाले तपाईँ त्यहाँ प्रवेश गर्नु त्यो आन्दोलन भड्काउनुको उद्देश्य पनि थियो कि तपाईँ अनायास आउनुभयो र
होइन, हाम्रो तालिम थियो, हाम्रो राष्ट्रिय लेभलको चितवनमा एउटा केन्द्रीय तालिम हुँदै थियो। त्यो तालिमको निम्ति हामी आएको, बाटोमा कहीँ पनि अवरोध भेटिएन। लाहन आउँदासम्म एक ठाउँमा अलिकति अवरोध रहेछ, तर त्यहाँ हाम्रा साथी पनि रहेछन्, माओवादी पनि। त उनीहरूले भने हाम्रो गाडी हो, हाम्रो गाडी हो, जान्ने भनेर भने उनीहरू पनि चढे। र त्यहाँ पनि त्यो लाहनमा पनि त्यो सुरु सुरुमै हामी त्यसो गरेर हटाएर गएको भए भइहाल्थ्यो, सायद त्यस्तो केही घटना घट्दैन थियो। तर अब हामीले त्यहाँ गाडी रोक भनेपछि रोक्यौँ, अनि गाडी रोकेपछि विवादहरू बढ्दै गयो, होइन। र त्यहाँ चाहिँ अब मलाई लाग्छ अब आन्दोलनकारीको नियन्त्रणमा पनि थिएन होला त्यो। हाम्रो गाडीहरू जब आगो लाग्न थाल्यो नि, र त्यसपछि अब त्यहाँ गोली चल्ने के के भयो।
गोली चल्ने,
तर यस्तो भयो कि मलाई चाहिँ मेरो एकजना अङ्गरक्षक र मेरो अहिले यो नेपाल सेनामै छन्, कर्णेल कि के भएको छन्, उनले के भन्नु, दाइ अब तपाईँ नबस्नुहोस् यहाँ, तपाईँको सुरक्षा हुँदैन तपाईँलाई।
ए
अनि त्यो हाम्रो पिएलएको भाइलाई उनले भनिहाले, दाइलाई लिएर जाऊ भनेर। अनि म सबै त्यहाँको भूगोल चिनेको मान्छे,
तपाईँ त्यहाँबाट एस्केप हुनुभयो,
त्यहाँबाट म चाहिँ अब गाउँ गाउँ सबै गाउँै थाहा छ मलाई, होइन, म त्यो गाउँतिर लागिहालेँ।
थाहा थियो।
अनि त्यो म हिँडिसकेपछि त्यहाँ विभिन्न घटनाहरू घट्यो, होइन, जे भए पनि
पछि मैले सुन्दै थिएँ कि राम कार्की त्यहाँ नगएको भए त्यसरी भड्किने थिएन भनेर।
होइन होइन। अब मेरो सबै स्वभाव थाहा छँदैछ, म त भड्किने होइन, मेरो कुराले त निप्छ नै। अझ त्यो जहाँ त्यहाँको जुन त्यति बेला त्यो फोरमको जुन नेता भनेको थियो, त्यो हिजो जमानामा मसँगै काम गरेको मान्छे थियो, त्यसलाई मैले भेट्नै पाइनँ। उसलाई भेटेर म सम्झाउनु छु भनेको थिएँ कि मैले उसलाई,
ए त्यो भेटै भएन।
भेटै भएन।
अच्छा, यो अहिलेको यो गठबन्धनमा अब तपाईँहरू जुन प्रतिपक्षमा अलिकति थोरै पार्टीको कुरा गर्दाखेरि चाहिँ अब माओवादी केन्द्र प्रतिपक्षमा भयो। प्रतिपक्षमा बस्दाखेरि माओवादीको रूप भनेको चाहिँ अलिकति उग्र प्रकारको हुनेछ।
होइन होइन, यो अब त्यही संसदीय खेलमा फेरि को को जाउला, गठबन्धन टुट्ला फुट्ला चिप्लेला भन्नेतिर माओवादी गयो भने त्यो दुर्भाग्य नै हुन्छ। त्यसमा मात्रै केन्द्रित भयो भने माओवादीले आफ्नो आधारभूत जुन काम थियो नि, मजदुर र किसानको हितमा काम गर्ने,
होइन, मैले एकै सेकेन्ड यो प्रश्न किन राखेँ भने अस्ति मैले गगन थापा बोलेर सुन्दै थिएँ, होइन ओलीजी अब त्यो ढङ्गबाट जान सक्नुहुन्न, किनभने परबाट हामीलाई प्रचण्डजीले बोलाइराख्नु भएको छ र अति नै माया गरिराख्नु भएको छ।
होइन, यो चाहिँ संसदीय ट्रेड्स हो यो, होइन, त्यसमा यी सबै बाठा छन्।
त्यही त
अब अहिले ओली बहुत बाठो भनेर पत्रपत्रिकामा आइरहेछ, होइन, हिजो प्रचण्ड कस्तो चलाख भन्ने आइरहेको थियो, होइन। यो केही पनि होइन, यो पार्लियामेन्ट्री ट्रिक्स हो। यो कुनै चलाकी उहाँहरूको कुनै क्षमताले यो सब केही भए होइन, त्यो नम्बरले हो, होइन। र मुख्य रूपमा संसदीय व्यवस्थालाई जसले आदर्श मान्छन् त्यो आदर्श मान्नेहरूको निम्ति यो राम्रो व्यवस्था हो। अहिले भएको कुरा गठबन्धन ठिक होइन।
तपाईँको बुझाइमा प्रचण्डजी तपाईँले भने जस्तै गरिबको, किसानको, दुखीहरूको त्यो एजेन्डाहरू बोकेर त्यहाँ जानुपर्छ भनेर पार्टीलाई पनि पुनर्जागृत गर्ने, सङ्गठन पनि निर्माण गर्ने, विचार पनि त्यो भुत्ते भएको छ त्यसलाई चाहिँ माझेर सफा बनाएर चम्काउने त्यो दिशामा जानु देख्नुहुन्छ कि मलाई तिमीहरूले हटाउने दुईटा मिलेर भनेर रिभेन्जको पोलिटिक्स संसदीय
अनि केवल प्रचण्डजीको कुरा होइन, अब
होइन नै प्रतिपक्षमा बस्या हुनाले उहाँको
हाम्रो कुरा जस्तो भनौँ, अब मेरो विचार प्रिभेल गरेन एउटा कुरा हो, तर म किन पार्टीमा छु भने त्यहाँ मेरो नाता छ। दसौँ हजार त शहीद भएका छन्, लाखौँ परिवारले सफर गरेको छ हिजो माओवादी आन्दोलनमा, त्यो नाता त मेरो पनि छ त्यहाँ प्रचण्डको जस्तै, होइन। त अहिले मेरो लाइन पास भएन, मैले महाधिवेशनमा लाइन दिएको थिएँ, त्यो प्रिभेल गरेन, तर मान्नु पऱ्यो नि त, किनभने पृथ्वी गोलो छ भन्ने प्रमाणित हुन त सयौँ वर्ष लाग्यो, पहिला सजाय दिए गोलो छ भन्नेलाई, त भने पृथ्वी गोलो छ भन्ने कुरो प्रमाणित हुन्छ। माओवादीले मजदुर किसानकै पक्षमा काम गर्नुपर्छ, त्यसैप्रति प्रतिबद्ध रहनुपर्छ भन्ने कुरा मलाई लाग्छ अब अहिलेका यी घटनाहरूले त्यसलाई बल दिन्छ भन्ने मलाई लाग्छ।
फेरि त्यो चुकुल फुस्काइदिने, सरकार ढालिदिने र आफू सरकारमा इन हुने खेलमा म चाहिँ यहाँ प्रचण्डजी नै भन्न चाहन्छु। सिङ्गो माओवादी अब के भनिराखौँ, तपाईँलाई किन दोष दिइराखौँ, खेल प्रचण्डले खेल्नुहुन्छ त उहाँ त्यो कुटिल धन्दामा लाग्नुहुन्छ भन्ने
उहाँको कुटिल धन्दाले केही गर्दैन, उहाँहरूको स्वार्थ जब बाँच्छ नि, जो कार्यशैली छ नि, सायद गगनले पनि त्यही हेरेर भने होला, ओलीजीको पनि कार्यशैली सामूहिक खालको छैन,
एक्लै
अरूको वास्ता गर्ने खालको देखिँदैन, होइन। त संसदै विघटन गर्ने त गरिदिनु भयो उहाँले भनेपछि त उहाँ एउटा दुस्साहसको सीमासम्म जानुहुन्छ उहाँ पनि, होइन। अब कङ्ग्रेसले त्यो किन सही रहला र? ठुलो पार्टी त काङ्ग्रेस हो, मेजर पार्टी त। त्यसले गर्दा हाम्रा कारणले होइन, प्रचण्डजीको चाहिँ चलाखीपूर्ण बुद्धिमत्तापूर्ण म्यानुभरले होइन कि कङ्ग्रेस र एमालेको आफ्नै कार्यशैलीका कारणले, आफ्नै गतिविधिका कारणले, आफ्नै स्टाइल अफ फङ्सनिङका कारणले कुनै बेला नि दुर्घटना हुनसक्छ।
तपाईँलाई कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, योभन्दा अगाडि प्रचण्डजीले विभिन्न प्रयोगहरू गर्नुभयो, प्रधानमन्त्री भइरहनुभयो, त्यो अलग्गै बहसको विषय छ। के कङ्ग्रेस र एमाले दुई ठुला राजनीतिक पार्टी मिलेर बनाएको सरकारले पनि यदि यो पनि औषधि हुन सकेन भने हामी एउटा विग्रह
यो औषधि के हुन्छ यिनीहरूसँग, के छ र औषधि हुन्छ? त मैले भनिहालेँ नि, नेपालको प्राथमिकता भनेको शिक्षा र जनस्वास्थ्य हुनुपर्ने हो। त यिनको त्यो सोचाइ नै छैन, त यिनले केही पनि गर्दैनन्, हामीले त केही गर्न सकेनौँ। त मेरो पहिले पार्टीसँग मेरो भनाइ के हो भने, मेरै पार्टीसँग मेरो भनाइ के हो भने, जुन सरकारमा गएर हाम्रो एजेन्डा केही पनि लागू गर्न सक्दैनौँ, गणतन्त्रलाई प्रवर्धन गर्न सक्दैनौँ, सङ्घीयता बेसरी लागू गर्न सक्दैनौँ, क्या छ सङ्घीयता? अब अहिले हिक्मत कार्की छन्, त्यहाँ मन्त्री छन्, मुख्यमन्त्री छन् एक नम्बर प्रदेशको, त्यहाँको सिडिओले हिक्मत कार्कीलाई चाहिँ थुन्ने भनेर चाहिँ वारेन्ट काट्यो भने के हुन्छ? मुख्यमन्त्रीसँग त सिपाही छैन, त्यहाँ सिपाही सञ्चालन गर्ने अधिकार त सिडिओसँग छ।
सिडिओसँग छ।
मुख्यमन्त्रीलाई समातेर लान सक्छ सिडिओले, बुझ्नुभयो त? यस्तो नि सङ्घीयता हुन्छ। त त्यसले गर्दा हामीले पनि सरकारमा भएर जब आफ्नो एजेन्डा लागू गर्न सकेनौँ, वास्तविक अर्थको सङ्घीयता लागू गर्न सकेनौँ, समावेशी प्रजातन्त्र सबभन्दा कमजोर स्थितिमा पुग्यो, धर्मनिरपेक्षता लागू भएन, होइन? हाम्रा जुन एजेन्डा हो, गणतन्त्र चाहिँ गणतन्त्र विरोधीहरू चाहिँ हाँस्ने बेला आयो भनेपछि त्यो सरकारमा जानु नजानुको खासै केही अर्थ भएन।
हो, ए अहिले सरकारमा छौँ या छैनौँ यो कुनै
जब आफ्नो एजेन्डा राजनीतिक मान्छेको लागि, राजनीतिक पार्टीका निम्ति उसको राजनीतिक एजेन्डा लागू गर्न सक्दैन भने ऊ चाहिँ महलमा सुतोस् कि झुपडीमा सुतोस्, ऊ नौका बिहार गरोस् कि कारमा हिँडोस्, के अर्थ राख्छ त्यसले? पोलिटिकली देखिनु पऱ्यो नि त, एक्जिक्युट हुनु पऱ्यो नि त।
एमाले र कङ्ग्रेसबाट त्यसमा खास केही अपेक्षा गर्न सकिने, उहाँहरू अलरेडी टेस्टेड हो।
उहाँहरूसँग त भिजनै छैन। भिजन भएको जसले ल्याएर यो मुद्दालाई यहाँ छचरल्ल पोखिदियो माओवादीले, यो मुद्दा थियो पहिला माओवादी आउनुभन्दा पहिला, यो गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र, धर्मनिरपेक्षता भन्ने, त त्यो मुद्दा लिएर आउने हामी त यो हालतमा पुग्यौँ यिनीहरूसँग सङ्गतले भने अब यिनीहरूले के लागू गर्लान्, के होला भन्नुहोस् त।
थिएन।
त्यही हो, सरकार हुन्छ, अब यस्तै हुन्छ, के के हुन्छ, बजेट छुट्याउँछन्, यो गर्छन्, गाडी चढ्छन्,
सानोतिनो नीति, सरुवा बढुवा, गाडी, तलब भत्ता,
त्यो पनि अब त तपाईँले राम्रो भन्न सक्नुहुन्छ। अब सल्लाहकार कसलाई राख्छन् तपाईँले भन्न सक्नुहुन्छ होइन, यिनले कस्तो चाहिँ बनाउँछन्, कस्तो कार्य गर्छन्, सबै थाहा छ।
यसले त थप निराशा ल्याउने भयो नि त।
त्यसैले त
मैले अघि औषधि भन्ने शब्द चाहिँ किन प्रयोग गरेँ भने यो चाहिँ अन्तिम मौका हो त। त्यसभएदेखि यो गणतन्त्रको आज जुन हामी स्टेजमा आइपुगेका छौँ, काङ्ग्रेस र एमाले दुईवटा लार्जेस्ट पार्टी मिलेर सरकार निर्माण, हिजो प्रचण्डजीको सरकार त बिचरा टुक्रा टाक्री जोडेर बन्नु परेको थियो र ठुलो दलले साथ छोडिदिने बित्तिकै उहाँको सरकार ढल्ने
काङ्ग्रेस र एमालेकै जो वास्तविक समर्थक छन् नि, उनलाई पनि काङ्ग्रेस र एमाले केही गर्छ भन्ने छैन, बुझ्नुभयो त। त हामी माओवादीले चाहिँ आफूलाई जसरी अर्जाप्नु पर्थ्यो नि, त यसलाई एउटा अर्जाप्ने अवसरको रूपमा लिउँ भन्छु म हाम्रो पार्टीसँग। अब जुन सम्मेलन बैठक के के होला त्यहाँ म त्यही कुरा आह्वान गर्छु कि हामी आफूलाई अर्जापौँ। यो खेलमा यो काङ्ग्रेसले के गर्ला, एमाले के गर्ला, कहिले सरकार बनाउनु पाउला, कहिले हामी 4 जना मन्त्री बनाउनु पठाउला, त्यो नहेरौँ होइन, त्यसले केही हुँदैन। हामी हाम्रो एजेन्डालाई नेपाली समाजमा लागू गर्ने ढङ्गले सोचौँ भन्ने कुरा गर्छौँ। म मेरो आफ्नो व्यक्तिगत राय चाहिँ मेरो त्यो छ। र जहाँसम्म नेपाली जनतालाई के म भन्छु भने उहाँहरूले केही गर्न सक्नु भएन भनेर तपाईँहरू धेरै निराश नबन्नुहोस्। तपाईँहरूलाई थाहा छ नि उहाँहरूले केही गर्न सक्नुहुन्न भन्ने कुरा।
नेपाली जनतालाई त पिर के पर्यो भने कङ्ग्रेस र एमाले केही गर्न सक्नुहुन्न, उहाँहरूलाई हिजै थाहा थियो। माओवादीले केही गर्छ कि सकेन, त्यो पनि थाहा भयो। रासोपा आयो घन्टी बजाउँदै, ओहो यसले त अब केही गर्छ कि आगो बाल्छ कि भनेको ऊ पनि एउटा दुईटा तिनवटा र अनेक काण्डमा मुछिएपछि
शिवजीका असङ्ख्य जटा छन्। मैले एउटा कथा लिएँ, मिथलाई लिएँ, साइन्स होइन हो। अप्ठ्यारो परिसकेपछि दक्ष प्रजापतिको यज्ञ भङ्ग गर्नका निम्ति शिवले आफ्नो जटाबाट पछारे क्या। जटा पछारेपछि त्यहाँ शक्तिहरू
पैदा भए।
पैदा भयो क्या। त जनताले यी बिग्रिएका पुराना पार्टीहरूलाई तहलाउन भनेर आफ्नो एउटा जटा फाल्यो र जन्मिए केही पार्टीहरू। अब नेपाल आमाको जटाको कम छैन, अर्को फाल्छिन्। त्यसले भएन भने
अब के बालनको पालो?
अझ विचारसहित माओवादीको भन्दा पनि सशक्त र आधुनिक विचार। अब बन्दुक बोक्ने काम त माओवादीले गरिदियो त्यो आँट त। अब अहिले नेपालमा तुरुन्तै बन्दुकको जरुरी छैन, बन्दुक पड्काउने। तर वैचारिक रूपमा माओवादी भन्दा पनि शक्तिशाली, माओवादी भन्दा नि माइटी पावरफुल विचार लिएर नेपाल आमाले जटा फाल्न सक्छिन्। त्यस्तो विचार लिएर आउन सक्छ शक्ति। यदि माओवादीले नै आफूलाई रिजेनुवेट गरेन भने, म एज ए माओवादीको मान्छे मैले भन्छु हाम्रो पार्टीलाई नै हामी रिजेनुवेट गर्ने, पुनर्जीवन दिने कोसिस गर्छौँ। हामीले त्यो सकेनौँ भने नेपाल आमा निसन्तान छैनन्, उनले जन्माउँछिन्। जसरी माओवादी जन्माएकी थिइन् त्यसरी नै अर्को वादी जन्माइदिन्छन्।
एकचोटि प्रदीप गिरीले भन्नुभएको थियो नि, हाम्रो समाजले चाहिँ जहिले पनि नायक खोज्छ भनेर, त फेरि एउटा नायकको चाहिँ खोजी भइरहेछ।
अब चाहिँ सामूहिकतामा आउँछन् क्या नायक। यो पनि पहिला क्या नाम थियो र हाम्रा नेताहरूको? हाम्रा नेताहरूको नाम देशव्यापी कसैले चिन्दैन थियो नि त। तर त्यो सङ्गठन बढ्दै गएपछि नेताको नाम पनि फैलिँदै गयो। त हामीभन्दा पनि यो अनुभव, हाम्रा कमी कमजोरीहरूबाट पनि शिक्षा लिएको एउटा नयाँ विचारसहितको राजनीतिक शक्ति अगाडि आउँछ।
हामी फेल भयौँ हुँदाखेरि। अब माओवादीले लास्ट हामीले चाहिँ हाम्रो लागि चाहिँ यो लास्ट अवसर हो, आफ्ना मुद्दाहरूलाई पर्गेल्ने, त्यसमा आफूलाई चाहिँ पुनर्जीवित गर्ने हाम्रो लागि यो लास्ट नै मौका हो।
अन्त्यमा चाहिँ माओवादीलाई सुधार गर्ने यो अन्तिम, यदि अन्तिम साँच्चीकै अन्तिम मौका हो भने त्यसको लागि चाहिँ तपाईँहरू नेतृत्व बदल्नुहुन्छ कि नीति बदल्नुहुन्छ कि नीति र नेतृत्व दुवै बदल्नुहुन्छ?
सबै कुरालाई परिष्कृत गर्नुपर्नेछ, नीति नेतृत्व सबै कुरालाई परिष्कृत गर्नुपर्नेछ। म त भन्छु हामीलाई अब एक्जिक्युटिभ भूमिकामा नदिँदा हुन्छ। हामीलाई,
हामी इन the sense तपाईँभन्दा माथिल्लो लेयरसम्म,
मेरो जेनेरेसनलाई,
तपाईँको जेनेरेसनसम्मलाई। त्यसो गर्दा प्रचण्डजीले पनि रिटायरमेन्ट लिनुपर्ने।
सबैले अपरिहार्य भन्ने कहाँ हुन्छ व्यक्ति? हामी सबै भन्छु म त्यसरी जानु हजुर,
पुग्यो अब। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राम कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।